गत चुनावमा नेपाली काङ्ग्रेसबाट चुनाव हारेका व्यक्ति अहिले नेपाल राष्ट्र बैङ्कको गभर्नर पदमा नियुक्ति हुनुभएछ। उहाँलाई हार्दिक बधाई छ। काङ्ग्रेसको सिफारिसमा, त्यो पनि देउबाको इच्छा अनुसार उहाँ राष्ट्र बैङ्कको गभर्नरमा नियुक्ति हुनुभएको रहेछ। अब विचार गरौँ त, उहाँले काम गर्दाखेरि कसको पक्षमा गर्नुहुन्छ होला त? काङ्ग्रेसको पक्षमा गर्नै पर्यो, देउबा र देउबाका परिवारको पक्षमा काम गर्नै पर्यो। आफू पनि चुनाव लडेको छ, कति खर्च भएको छ उठाउनै पर्यो। फेरि अर्को चुनाव पनि लड्नुपर्छ होला यो गभर्नर पद सकिएपछि, त्यसको लागि पनि तयारी हुनै पर्ला। यो देशमा के भएको? यो सबै पार्टीकै व्यक्ति चाहिँ यस्तो प्रमुख पदमा पुग्ने हो भने त अरू सर्वसाधारण र देशको अवस्था के होला त? अब काङ्ग्रेस, एमाले, माओवादीकै मात्रै व्यक्ति त्यहाँ पुग्नुपर्ने अनि उनीहरूकै पक्षमा चाहिँ सबै सधैँभरि काम गरिरहनु पर्ने होला।